नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। म नारायण ओस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ छोटोजी र सुनिलजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30 सम्म दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा हामीलाई लाइभ हेर्न सुन्न सक्नुहुनेछ। मोबाइल एप्लिकेसन र अनलाइनबाट पनि यहाँहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। नागरिक सवालमा विविध विषयमा हामी संवाद गर्ने गर्दछौँ र आज संवादको लागि मैले होटल तथा पर्यटन व्यवसायी महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष, डोटी उद्योग वाणिज्य संघका महासचिव एवं खप्तड होमस्टेका सञ्चालक दीपक बहादुर खड्कालाई स्टुडियोमै निम्त्याएको छु र खप्तड हेली टुरको सन्दर्भ पारेर मैले उहाँसँग कुराकानी गर्नेछु। खप्तडमा हेली टुरको प्याकेज लिएर आउनु भएको छ उहाँ र माघ 14 गतेदेखि 18 गतेसम्म धनगढी, दिपायल र झिग्रानाबाट हेलिकप्टर मार्फत खप्तडको दृश्यावलोकन गर्न सकिने एउटा चाहिँ सम्भावनालाई उहाँहरूले चाहिँ प्रायोजन गरिराख्नु भएको छ र जसमार्फत सुदूरपश्चिम प्रदेश लगायत अब त्यहाँ घुम्न चाहने व्यक्तिहरूले त्यहाँ चाहिँ घुम्न सक्ने, खप्तडको सौन्दर्यताको अवलोकन गर्न सक्ने अवसर जुटाउन लाग्नु भएको छ उहाँहरू। हामी उक्त यो खप्तड हेली टुर जुन चाहिँ उहाँहरूले यो 5 दिनका लागि अहिलेलाई भनेर त्यसको योजना बनाइराख्नु भएको छ, त्यसको सफलताको शुभकामना पनि दिन चाहन्छु यस कार्यक्रमको मार्फत। र दिपायल बाट, धनगढीबाट र झिग्रनाबाट उहाँहरूले चाहिँ उडान भर्ने भनेर प्रारम्भिक जानकारी मलाई प्राप्त भएको छ। बाँकी कुराकानी हामी यो चाहिँ खप्तड हेली टुरको कुराहरू, सुदूरपश्चिममै कोरोना को कहरपछि सुस्ताएको एकदमै शिथिल अवस्थामा रहेको पर्यटनका सम्भावना, पर्यटन व्यवसायलाई चाहिँ चलायमान बनाउनको लागि उहाँहरूका प्रयासका बारेमा अनि प्याकेजको बारेमा, कस्तो प्याकेज छ, के के सुविधाहरू त्यहाँ चाहिँ घुम्न जाने पर्यटकहरूले पाउनुहुन्छ र किन खप्तड चाहिँ घुम्ने भन्ने सन्दर्भमा मैले सवाल गर्नेछु उहाँसँग। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छ।
होटल तथा पर्यटन व्यवसायी महासंघ सुदूरपश्चिमका अध्यक्ष पनि हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घ डोटीका महासचिव र अहिले चाहिँ खप्तड हेली टुर को चाहिँ तपाईँले संयोजन गरिराख्नु भएको छ। संयोजकको भूमिकैमा हो तपाईँ?
अब यो संयोजकको भूमिका भन्दा नि अब खप्तड क्षेत्रमा अब अहिले म चाहिँ त्यहाँ आफ्नो व्यवसाय सुरुवात गरिरहेको छु र त्यो क्षेत्रलाई पर्यटन प्रवर्धनका मार्फत जो कोरोना कहरदेखि जो हाम्रो पर्यटन क्षेत्र थलिएको छ, एकदमै शिथिल छ, यो चाहिँ यो माथि उकास्नलाई हामीले अलिकति भए पनि यसलाई चाहिँ आन्तरिक पर्यटकहरूलाई पनि ल्याउन सक्यौँ र खप्तडमा भ्रमण गराउन सक्यो भने, उहाँहरूलाई चाहिँ हामीले खप्तडको सौन्दर्यता देखाउन सक्यो भने यसले चाहिँ यहाँ सुदूरपश्चिममा मात्रै होइन, देशभरि अन्तर्राष्ट्रिय जगतमा पनि यसले चाहिँ प्रचार प्रसारको उसमा चाहिँ ठुलो भूमिका खेल्ने उद्देश्यका साथ मैले चाहिँ यो हाम्रो खप्तड होमस्टेको तर्फबाट चाहिँ अहिले यसलाई खप्तड हेली टुरको चाहिँ सञ्चालन गर्ने यो 14 देखि 18 जो भनेको छ, यसलाई चाहिँ अहिले म प्रचार प्रसारकै क्रममा छौँ र अहिले हामी बुकिङ लिइराखेका छौँ अहिले खप्तड जाने पर्यटकहरूलाई।
खप्तड हेली टुर माघ 14 देखि 18 सम्म सञ्चालन हुन्छ अहिलेलाई, तर त्यो परिस्थिति हेरेर त्यो मिति जस्तो चाप बढ्यो भने त तन्काउनुहुन्छ यहाँहरूले?
हजुर हजुर। अब कस्तो छ भने हामी अब जस्तै अहिले हामीले 300 जना पर्यटकलाई, आन्तरिक पर्यटकलाई हामीले बाह्य त सबै नाकाहरू बन्द छ अहिलेको अवस्थामा। कुनै पनि नाका हाम्रो अब नजिकको छिमेकी भने भारत हो, भारतबाट आउने पर्यटकहरू धेरै चाहिँ अब अहिलेको सिजन भनेको हाम्रो हिउँदको सिजन हो, यसमा चाहिँ खप्तडको विशेषतामा खास हिउँ हेर्ने हो। अब हामी गत सालको तुलना हेर्ने हो भने गत सालमा इन्डियाबाट करिब करिब 2-3 हजार पर्यटक चाहिँ हाम्रो डडेलधुराको साउखर्कसम्म चाहिँ हिउँ खेल्न पुगेका थिए भने मैले त्यसैलाई टार्गेट गरेर त एउटा भइ नै हाल्यो, तर हाम्रो चाहिँ अहिले त्यसलाई टार्गेट गर्न सक्दैनौँ किनभने इन्डियाको नाकाहरू हाम्रो सबै बन्द छ, आवत जावत ठप्प छ। अब त्यो सरकारले चाहिँ नि अहिलेसम्म त्यो नाकाहरू सुचारू गर्ने सम्बन्धी कुनै पहल गरेको छैन। अब नाका खुलिदिएको भए त हामी त हजारौँको सङ्ख्यामा टार्गेट लिन्थ्यौँ भने अब अहिले हामीले माउन्टेन हेलिकप्टर प्राइभेट लिमिटेडसँग दिपाइलमा हेलिबेस रहने गरी हामीले चाहिँ अहिले यो दिपाइलबाट चाहिँ खप्तड उडान भर्ने, झिग्रानाबाट खप्तड उडान भर्ने र धनगढीबाट खप्तड उडान भर्ने भनेर जो हामीले भनेका छौँ। अब यसमा मान्छेको चापहरू वृद्धि हुँदै गयो, सबैले चाहिँ नि खप्तडलाई चाहिँ हामी प्रमोसन गर्न बाहिरबाट पनि आउनुभयो। त्यसरी भने हामी त्यसलाई चाहिँ अझै पनि त्यो त समय त लम्ब्याउन सकिन्छ। अब जस्तै अहिले त यो कोभिड आएदेखि त पर्यटन क्षेत्र यहाँ हाम्रो सुदूरपश्चिममा मात्रै होइन, देशैभरिको पर्यटन क्षेत्र सबै थलिएको छ। तपाईँको माउन्ट एभरेस्टतिर पनि त्यस्तो चलेको छैन। सबै चाहिँ हाम्रो पर्यटनका जति पनि हेलीहरू, के अरे यो एयरलाइन्सहरू, सबै होटेलहरू, ट्राभल्सहरू सबै चाहिँ एकदमै जोखिममा छन्। अलिअलि भए पनि हामी यसलाई चाहिँ चलायमान बनाउँ र त्यहाँ भएका श्रमजीवीहरूलाई बचाइराख्नुपर्छ भन्नेको उद्देश्यका साथ हामीले चाहिँ अहिले यो 5 दिनको प्याकेज ल्याएका हौँ र थप गर्न सकिन्छ यसलाई।
खप्तड हेली टुरको विषयमा आदरणीय श्रोता हामी कुराकानी गरिराखेका छौँ। होटल तथा पर्यटन व्यवसायी महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष दीपक बहादुर खड्का हामीसँग कुराकानीमा हुनुहुन्छ र यहाँहरूले चाहिँ पनि अब यो कार्यक्रम सुनेर खप्तड घुम्ने मनसाय बनाउन सक्नुहुनेछ भनेर मैले यो खप्तड हेली टुरकै विषयमा यसको प्याकेज को अवस्थाको बारेमा पनि मैले कुराकानी गर्नेछु। यहाँहरूले चाहिँ सुनेर तपाईँहरू पनि जाने मनस्थिति बनाउनु होला भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। अब चाहिँ सुरुमै हामी खप्तड हेली टुरको आयोजना 14 देखि 18 गतेसम्म हुन्छ माघमा। त्यो यहाँहरूको चाहिँ प्रारम्भिक 5 दिनकै कार्यक्रम हो। त्यसमा चाहिँ पर्यटकहरूको चाहिँ चापलाई हेरेर यहाँहरूले त्यसमा पुनर्विचार गर्न सक्ने सम्भावना रह्यो। अब चाहिँ खप्तड घुम्न जाने, फेरि यो मौसम भनेको एउटा चाहिँ अनुपम मौसम हो, त्यो चाहिँ हिउँको दृश्यावलोकन गर्न, खप्तडको पाटनको दृश्यावलोकन गर्न, त्यही भएर आकर्षण बढाउन सकिन्छ भन्ने हेतुले र यसलाई चाहिँ जीवन्त किसिमले अब 12 महिना पनि त्यो किसिमको चाहिँ एउटा प्याकेजको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने ध्येय हुन सक्छ। तपाईँहरूको कस्तो छ प्याकेजको अवस्था? खप्तड घुम्न चाहनेहरूले कसरी घुम्न चाहन्छ, कहाँ कहाँबाट कुन कुन चाहिँ तरिकाले तपाईँहरूले सेवा दिनुहुन्छ?
अब अहिले खप्तडको मैले यहाँ धेरै व्याख्या गरिरहनु परेन। खप्तडमा प्राकृतिक हिसाबले समय समयमा फरक फरक हिसाबले चाहिँ तपाईँको त्यहाँको परिवर्तन हुन्छ, त्यहाँको खप्तडको फाँटहरू परिवर्तन हुन्छ। जस्तै अहिले पुरै सेत्याममा हिउँको फाँटहरू देख्न सकिन्छ, चैत वैशाखमा तपाईँको लालीगुराँसहरू देख्न सकिन्छ। त्यसै गरी असार साउन के अरे भदौमा चाहिँ तपाईँको जम्मै फुलहरूको गलैँचा जस्तो खप्तड देखिन्छ। अब त्यसपछि दसैँ तिहारको बेला देखिन्छ भने 4-5 वटा सिजनमा खप्तड घुम्न सकिन्छ। अहिलेको विशेष प्याकेज भनेको हाम्रो खप्तडमा धेरै हिमपात हुन्छ, 3000 देखि 3500 मिटरको उसमा चाहिँ त्यो हाइटमा छ। अहिले पनि त्यहाँको टेम्परेचर 6-7 डिग्रीसम्म माइनस जान सक्छ रातिको अवस्था हेर्ने हो भने बिहान 3-4 डिग्री सेल्सियस प्लसमा आउँछ। यो अवस्थालाई हेर्ने हो भने अब अहिले त त्यहाँ हिँडेर जान सक्ने अवस्था छैन। अब हामीले चाहिँ नि यो सधैँभरि 12 महिना पर्यटकहरूको आगमन भयो त यस्तो हेलीको प्याकेजहरू हामी सधैँ गर्न सक्छौँ। तर अहिले के भने जो हिँडेर जान सक्दैन, अब त्यहाँ त धार्मिक हिसाबले, पर्यटकीय हिसाबले, प्राकृतिक हिसाबले सबै कुराको चाहिँ त्यहाँ विभिन्न किसिमको चाहिँ अस्तित्व छ त्यसको। धार्मिक पर्यटक पनि जान सक्छ, प्रकृतिमा रमाउन पर्यटकहरू पनि जान सक्छ। त्यो भावनाले अब सम्भावना धेरै छ त्यहाँको। अब अहिले हिउँ परेपछि त्यहाँ स्कीको सम्भावना छ। यस्ता यस्ता सरकारहरूले पनि यस्ता सम्भावनाहरूलाई उजागर गरेपछि यसलाई चाहिँ अगाडि बढाउन प्रवर्धन हुन्छ यसले चाहिँ भन्ने उद्देश्यका साथ हामीले अब यो खप्तडमा जान नसक्नेहरू यो एकदमै सहुलियत दरमा अब अहिले हामीले माउन्टेन हेलिकप्टरसँग पनि के सहमति गरेका छ भने हाम्रो हेलीको बेसहरू यता सुदूरपश्चिम, मध्यपश्चिम कतै पनि छैन। काठमाडौँबाट धनगढी आउनको लागि प्रति एउटा चार्टर कसैले गर्नु पर्यो भने तपाईँको 7 देखि 8 लाखसम्म खर्च बेहोर्नुपर्ने हुन्छ। $200 सम्म प्रति आवरको हिसाबले चाहिँ पेमेन्ट गरेर हामीले हेलिकप्टर यहाँ ल्याउनु पर्ने हुन्छ। योभन्दा अगाडि पनि हाम्रो कैलाली उद्योग वाणिज्य सङ्घले सुरुवात गरिसकेको हो, तर त्यतिखेर मौसम बिग्रेर हामीले चाहिँ त्यसलाई सञ्चालन गर्न सकेन। यसैलाई निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यका साथ त्यो माउन्टेन हेलिकप्टर र हाम्रो तर्फबाट चाहिँ एउटा समझदारी भयो। तपाईँले त्यहाँबाट आउने जो ड्युटीसम्म आउने चाहिँ जो पोजिसनिङ चार्ज छ त्यो तपाईँले छुट गर्यो भने हामी 300 पर्यटक तपाईँलाई खप्तड घुमाउनको लागि दिन सक्छौँ। यसले चाहिँ तपाईँको पनि एउटा मार्केटिङ उहाँको पर्यटन प्रवर्धनमा पनि उहाँको टेवा पुग्ने भयो भनेपछि अनि उहाँहरूले पनि सब्सिडाइज गरेर यसरी हामीले 10,000को प्याकेज बनाएको, नत्र 10,000मा खप्तड हेलिकप्टरमा जान सकिँदैन। किनभने हामीले अघिल्लो वर्ष पनि दिपालबाट 15,000, धनगढीबाट 30,000 भनेर त्यसरी भनेका थियौँ। भने अर्को अब कसरी जान सकिन्छ भन्दाखेरि काठमाडौँदेखि धनगढीसम्म हाम्रो ठुलो यो विमानहरू दैनिक 3-4 वटा उडानहरू भइरहेको छ। उहाँहरूले चाहिँ बाई रोडमा पनि आउन सक्नुहुन्छ, बाई फ्लाइ गरेर पनि आउन सक्नुहुन्छ। जस्तै काठमाडौँबाट आउने हकमा त्यस्तो भयो भने हाम्रो धनगढीबाट डोटीसम्म जानको लागि हाम्रो अहिले त्यहाँ विमानस्थल सुचारू अवस्थामा छ। अनि त्यसपछि हाम्रो त्यहाँ समिट एयरलाइन्ससँग पनि हाम्रो अहिले शुक्रबारमा डेली फ्लाइट छ भने हामीले चाहिँ उहाँहरूलाई यो 14 देखि 18 गतेको दिनसम्म डेली फ्लाइट राखिदिने भनेर भनेका छौँ। जो शुक्रबार एक दिन मात्रै हुन्थ्यो भने अब हाम्रो त्यो 5 दिन चाहिँ उहाँहरूले प्लेनबाट यात्रा गरेर पनि दिपालमा जान सक्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ हाम्रो दिपाइलमा चाहिँ हेलीको बेस रहन्छ। हामी दिपाइलबाट खप्तड घुमाउन सक्छौँ। एउटा त्यो प्याकेज छ 10,000को छ भने अर्को जो हाम्रो खप्तडको मुख्य प्रवेशद्वार झिग्रना छ, जहाँ मेरो अहिले होमस्टे छ, त्यहाँबाट चाहिँ 8,000 रुपियाँ प्रति व्यक्ति खप्तडमा घुमाउने र खप्तडमा हामी चाहिँ त्यहाँसम्म ल्याएको दुईतर्फी सबैतिरको दुईतर्फी टिकटको चाहिँ 8,000 भनेका छौँ भने धनगढीबाट कसैले चाहिँ हामी धनगढीबाट नै चार्टर गरेर के अरे खप्तडमा घुम्न जान्छौँ, सिधै हेलीबाट जान्छौँ, हामी प्लेन पनि जाँदैनौँ, बाई रोडमा पनि जाँदैनौँ भनिसकेपछि हामीले उहाँहरूलाई पनि के अफर लिएका छौँ भने 30,000मा अहिलेसम्म 30,000मा उहाँहरूलाई चाहिँ खप्तड घुमाएर ल्याउने चाहिँ धनगढी छोड्ने चाहिँ त्यस्तो प्याकेजको डिजाइन गरेका छौँ। अर्को चाहिँ हाम्रो दिपाली स्थित त्यहाँको होटलहरूले पनि सब्सिडाइज गरेको छ। उहाँहरूले जस्तै अरू बेला लिने पैसाभन्दा उहाँहरूले चाहिँ त्यो 5 दिनको प्याकेजमा चाहिँ धेरै सहुलियत गरेको छ। उहाँहरूले चाहिँ विशेष छुट दिएर अफर निकालेको छ। उहाँहरूले धनगढीबाट जाने कोही खप्तड घुम्न जाने व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको लागि 15,000मा आफ्नै गाडीमा लगेर एक रात त्यहाँ बिसाएर 2 दिनभरि खप्तड घुमाएर फेरि आफ्नै गाडीमा ल्याएर फेरि धनगढी छोडिदिने उहाँहरूको प्याकेज छ। होटल रिभर साइड र होटल वर्षाको त्यो प्याकेज छ भने अर्को चाहिँ हाम्रो यहाँ पनि धनगढी स्थित विभिन्न ट्राभल कम्पनीहरू जस्तै अस्ति हाम्रो एडिबी ट्राभलले त आफ्नो उसमा निकालिसकेको छ। उसले 21,500मा यहाँदेखि प्लेनमा दिपाइल लगेर दिपाइलबाट हेलीमा खप्तड घुमाएर त्यसै गरी नै एक रात त्यहाँ चाहिँ नाइट स्टे गराएर उहाँहरूलाई चाहिँ एक रात 2 दिन गरेर उहाँहरूले धनगढी ल्याउने प्याकेज 21,500को त्यो पनि छ भने म अस्ति यो दौरानमा यो खप्तडकै हेली प्रचार प्रसार गर्नुपर्छ भनेर म नेपालगञ्जसम्म पुगेको थिएँ। लुम्बिनी प्रदेशका पनि विभिन्न व्यक्तिहरूसँग मेरो भेटघाट भयो। त्यहाँका उद्योग वाणिज्य सङ्घ, नाटा, त्यहाँका चाहिँ अन्य चाहिँ पर्यटन व्यवसायहरू, उहाँहरूसँग के अरे नगरका प्रमुखहरू, उहाँहरूसँग भेट गर्दाखेरि उहाँहरूले पनि अब हाम्रो प्रदेशहरू छुट्टै भयो भने हामी चाहिँ एउटा नङ्ग मासु जस्तो हो, कर्णाली बाहिर कर्णाली पारी मात्रै हो, खप्तड हाम्रो हो, रारा हाम्रो हो, हामी पनि आउँछौँ भनेर उहाँहरूले पनि एउटा किसिमको प्याकेजहरू डिजाइन गर्दै हुनुहुन्छ। सम्भवतः आजसम्म उहाँहरूले दिनुहुन्छ होला। आज यो दिउँसो 1 बजे चाहिँ हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घ सुदूरपश्चिम प्रदेश कार्यालयमा चाहिँ हामीले यो खप्तडको सम्पूर्ण प्याकेजको बारेमा चाहिँ प्रेस मिट राखेका छौँ। यो प्रेस मिटमा चाहिँ हामीले कतिलाई सूचना दियौँ होला, कतिलाई चाहिँ सूचना सम्प्रेषण नभएको हुनसक्छ। त्यहाँ आएपछि हामी आज दिउँसो चाहिँ प्रेस मिटबाट यो सम्पूर्ण प्याकेजहरूको डिजाइन चाहिँ हामी त्यहाँ सार्वजनिक गर्नेछौँ।
भनेपछि खप्तड हेली टुरको लागि तपाईँले चाहिँ लुम्बिनी भयो, कर्णाली प्रदेश त पुग्नु भएन, सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा त आफै गएर त्यहाँ चाहिँ अन्तर्क्रिया गर्नुभएको छ। उहाँहरूको चाहिँ के छ, तपाईँहरूलाई चाहिँ हौसला त पक्कै प्राप्त गर्नुभएको होला यहाँले?
वास्तवमै अत्यन्तै हौसाएका छन् व्यवसायहरू। यसमा हामीले अहिले यो बाह्य पर्यटकलाई ल्याउने चाहिँ हाम्रो टार्गेट नै होइन। मैले त्यो 5 दिनमा 300 जना पर्यटक घुमाउँछु भनेको मैले आन्तरिक पर्यटक हो। हाम्रै व्यवसायहरूबाट हामी चाहिँ आफै गयो भने एउटा चाहिँ के हुने भयो भने उत्प्रेरणा हुने भयो कि यो घुम्नुपर्छ भने। जस्तै हाम्रो त कोभिड-19 आएदेखि करिब करिब अब लगभग 10-11 महिना क्रस भइसक्यो। यो अवस्थामा कसैले पनि घुम्न रमाउन पाएको छैन, यताउता जान पाएको छैन भनेपछि उहाँहरूले खर्च गर्ने पैसा खर्च गर्ने पनि एउटा माध्यम देख्नुभएको छैन भने उहाँहरूलाई हामीले त्यस्तो प्याकेज ल्याइदिएका छौँ। यो अवसर हो। उहाँहरू पनि अत्यन्तै खुसी हौसला भएको छ। अब स्वर्ग जस्तो खप्तडमा चाहिँ एकदमै सस्तो सहुलियत दरमा सबैले सब्सिडाइज गरेको प्याकेजमा चाहिँ जान पाएपछि त उहाँहरू त अवश्य नै आउनुहुने भयो भने अब जस्तै अपाङ्ग असहायहरूका लागि पनि त यो एउटा अपर्च्युनिटीको विषय हो। उहाँहरू जो खुट्टाले पैदलले हिँड्न नसक्ने, खप्तडमा अहिलेसम्म पूर्वाधारको कुनै पनि सुविधा भएको छैन, त्यहाँ जाने चाहिँ रोडको सुविधा छैन, बझाङ बाजुरा डोटी जताबाट गए नि 5 देखि 6 घन्टा हिँड्नै पर्छ। त्यो भावनाले पनि अहिले एकदमै सुवर्ण अवसर हो। यो अवसरमा चाहिँ सबै चाहिँ उत्साहित छन्, अत्यन्तै राम्रो छ।
एउटा धनगढीबाट प्लेनमै जानेहरूले 30,000 खर्च गरे हुन्छ एकजनाले।
21,500 प्लेनमा गएर दिपाइलबाट हेलीमा खप्तड गएर रिटर्न भएको एक दिन एक रात त्यहाँ बस्छ। उहाँहरूले चाहिँ दुई छाक खाना खान्छ अनि दुईचोटि नास्ता दिने र त्यसमा चाहिँ चिया पानी सबै उहाँहरूको चाहिँ त्यो प्याकेज अन्तर्गत हाम्रो चाहिँ 21,500।
21,500। दिपाइल सम्म चाहिँ गाडीमा जाने र त्यहाँबाट चाहिँ हेलिकप्टर मार्फत चाहिँ खप्तड घुम्नेलाई
अब त्यो होटल वर्षा र अहिलेसम्म चाहिँ रिभर साइडले चाहिँ सार्वजनिक गरेको छ आफ्नो, हामीले सेवा दिन सक्छौँ भनेर त्यहाँको चाहिँ उहाँहरूले एकदमै न्यूनतम दरमा अब 10,000 हाम्रो हेलीको छ, उहाँहरूले 10,000 त्यो तिर्नुहुन्छ भने प्रति व्यक्ति 5,000 थप चार्ज लिएर उहाँहरूले गाडी प्लस खाना बस्न सबै गरेर 2 दिन एक रातको गरेर उहाँहरूले चाहिँ 5,000 जोडेर 15,000को प्याकेज उहाँहरूले डिजाइन गरेको छ भने कसैले चाहिँ हामी धनगढीबाट महँगो भयो, हामी जान सक्दैनौँ, मेरो परिवार 5 जनाको छ, 5 जनाको प्लेनबाट जाँदाखेरि त अलिकति कस्ट हाई हुन्छ, हामी चाहिँ गाडीमा आफ्नो गाडी छ, आफै हामी आफै गाडीमा आउँछौँ ड्युटीमा भन्दाखेरि आफै गएर त्यहाँ जान्छौँ। हामी चाहिँ यता डडेलधुरा जाँदाखेरि शैलेश्वरी दर्शन हुन्छ, डोटी जाँदाखेरि के अरे डडेलधुरा उग्रतारा हुन्छ सरी, अनि त्यसपछि डोटीमा शैलेश्वरीको दर्शन हुन्छ। उहाँहरूले चाहिँ आफै गएर पनि उहाँहरूले जानुहुन्छ भने त्यो उहाँहरूले चाहिँ 10,000 झिग्रानाबाट गयो भने 8,000मा चाहिँ उहाँहरू खप्तड पुगेर फर्किन सक्नुहुन्छ।
निकै यो सस्तो प्याकेज हो हैन?
यो सस्तो, एकदमै सस्तो, किनभने हाम्रो यहाँ चाहिँ सुदूरपश्चिममा मध्यपश्चिमदेखि यता चाहिँ हाम्रो त्यो हेलीको बेसहरू नै छैन। हामीले हेलिकप्टर ल्याउँदाखेरि काठमाडौँबाट ल्याउनुपर्छ। कुनै अहिले एउटा चाहिँ रेस्क्यु गर्नु पर्यो, कोही बिमारी पर्यो भने हामीले 8 देखि 10 लाखसम्म तिर्नु परेको छ। डोटी, डडेलधुरा, बैतडी, दार्चुलाबाट यसरी रेस्क्यु गर्दाखेरि भने त्यस्तो अवसर अहिले हामीले ल्याउँदाखेरि त्यस्तो बेलामा अहिले हामीले हेलीको बेस यहाँ राखेको डोटीमा 5 दिन राख्दाखेरि पनि त्यस्तो अप्ठ्यारोमा पर्छ भने त्यो उहाँहरूलाई पनि त यो एउटा उद्धार गर्ने चाहिँ माध्यम एकदमै सस्तो पर्न सक्छ। जो काठमाडौँदेखि आउने चार्ज थियो त्यो चार्ज चाहिँ उहाँहरूले सब्सिडाइज गर्नुभएको छ। उहाँहरूले यहाँको सुदूरपश्चिमको पर्यटन प्रवर्धनमा चाहिँ उहाँहरूले योगदान दिनुभएको छ। अनि जस्तै उसले समिट एयरलाइन्सले पनि नियमित जहाज दिन्छु भनेको छ, डेली फ्लाइट हालिदिन्छु, तपाईँहरू आइदिनुहोस् एउटा प्रमोसनको लागि भन्ने चाहिँ उहाँहरूले चाहिँ त्यो प्रतिबद्धता जाहेर गर्नुभएको छ भने त्यसै गरी हामीले चाहिँ यो अवसर हो एउटा। हामीले नितान्त दिपालीदेखि खप्तड मात्रै जाने भने पूर्वतिर जति पनि छन् हाम्रा माउन्टेनतिर फ्लाइट गर्ने के अरे माउन्टेन फ्लाइटहरू छन्, तपाईँको 10 मिनट 15 मिनट फ्लाइट गरेको धेरै चार्जहरू लिन्छन्, 30-40 हजार रुपियाँ पे गर्छन्। हामी चाहिँ एउटा सस्तो प्याकेजमा आएका छौँ। हामी चाहिँ बाहिरी पर्यटक भन्दा नि हामी व्यवसायीहरू, हामी यहाँका पत्रकारहरू, हामी यहाँका शिक्षकहरू, यहाँका चाहिँ कर्मचारीहरू सबै गएर आफ्नो चाहिँ ठाउँलाई प्रवर्धन गरिदियो भने अब अहिले त धेरै ठाउँमा चाहिँ कोभिडपछि अन्तर प्रदेश चाहिँ भ्रमण गर्ने भन्ने चाहिँ एउटा सरकारहरूले नीति पनि ल्याएका थिए। त्यस्ता व्यक्तिहरूलाई पनि हामीले आफ्नो ठाउँमा ल्याउन सक्यौँ, एउटा खप्तडलाई चिनाउन सक्यौँ। खप्तड मात्रै होइन, यो सुदूरको मुटु हो, यो खप्तडलाई प्रवर्धन गर्न सक्यो भने यसले चाहिँ एउटा राज्यलाई आउने चाहिँ एउटा आर्थिक के अरे व्यवहारमा पनि यसले चाहिँ कम गर्न सक्छ र आर्थिक स्तर पनि वृद्धि गर्न सक्छ भन्ने चाहिँ उद्देश्य हो हाम्रो यो चाहिँ।
यो अब तपाईँ चाहिँ भ्रमणकै क्रममा हुनुहुन्छ, व्यवसायहरू तपाईँहरू त पक्कै पनि हौसिएको हुनुपर्छ होला नि।
अब अत्यन्तै उत्साहित छन् व्यवसायहरू, किनभने हाम्रो 5 दिनले हुन त कति नै व्यवसाय फस्टाउँछ। हामीले जम्मा टार्गेट 300 लिएको छ। अब त्यो चाहिँ टार्गेट हाम्रो त्यो 5 दिनको टार्गेट हो। जब तपाईँको धेरै जाने इच्छा जाहेर गरे व्यक्तिहरूले भने हामी त्यो समय त लम्ब्याएर जान्छौँ। अब त्यस्तो बेला हाम्रो व्यवसायहरू पनि फस्टाउने भयो, जस्तै पर्यटनको ट्राभलहरू फस्टाउने भयो, त्यसपछि एयरलाइन्सहरू फस्टाउने भयो, होटलहरू फस्टाउने भयो भने त्योसँग जोडिएका त्यसका चाहिँ वरिपरिका चाहिँ सबै जस्तै कृषि, खाद्यान्न यी लगायतका चाहिँ नि सबै चाहिँ हाम्रो चाहिँ त्यसमा चाहिँ संलग्न हुने भयो। यसले गर्दा के हुन्छ भने आर्थिक हाम्रो चाहिँ जो यो यहाँको बजारको आर्थिक चलपल हुन्छ यो चाहिँ अलिक चलायमान हुनसक्छ। यसले चाहिँ अलिकति केही नभए पनि अलिकति भए पनि वृद्धि ल्याउन सक्छ। बाहिरी मान्छे पनि त घुम्न त आउँछ नि त हाम्रो, उहाँहरूले पनि त यो सुदूरपश्चिममा पनि रहेछ पर्यटकीय गन्तव्यहरू, विकास हुन नसकेको पर्यटकीय गन्तव्य छ। तर यस्तो स्वर्ग जस्तो ठाउँलाई हामीले चाहिँ यो अवसर गुमायौँ भने हामी फेरि धेरै पछाडि जान्छौँ।
यो एउटा चाहिँ कोसे ढुङ्गाको रूपमा पनि स्थापित हुन सक्छ यो प्रयास। भोलिको दिनमा निरन्तर रूपमा माउन्टेन फ्लाइटहरू हुन सक्ने सम्भावना त खप्तडसँग छ नि, हैन?
माउन्टेन फ्लाइट खप्तड मात्रै होइन, हामीसँग नजिकै रहेका अपी, सैपालदेखि लिएर थुप्रै हिमालहरू छ, दार्चुला, बझाङ, यो माथिल्लो हिमाल बेल्टमा जस्तै अहिले काठमाडौँदेखि पोखरादेखि माउन्टेन फ्लाइटहरू हुन्छ। हामीले यस्तै धनगढीमा बेस राख्ने हो भने माउन्टेन फ्लाइटहरू गर्न सकिन्छ। अनि हाम्रा थुप्रै पर्यटकीय सम्भावनाहरू छन्, त्यत्रो हिमालहरू छन्, तपाईँको अपी नाम्फा छ माथि, त्यसपछि अब देवभूमि सुन्दर भूमि भन्ने त हाम्रो चाहिँ नारा नै छ सुदूरपश्चिमको भने यहाँ चाहिँ थुप्रै शक्तिपीठहरू छन्। अब यत्रो बडीमालिका, रामारोशन, शुक्लाफाटा, कर्णाली, सेती, महाकाली थुप्रै हाम्रो चाहिँ पर्यटकीय सम्भावनाहरू छन्।
यो सम्भावनाहरूलाई अत्यन्तै हामीले चाहिने निजी क्षेत्रले, अब सरकारको मात्रै मुख हेरेर हुँदैन, हामी निजी क्षेत्रबाट पनि प्रयास गर्नुपर्छ। सरकारले पनि हाम्रो प्रयासहरूमा चाहिँ हातेमालो गरेर जानुपर्छ। अनि मात्रै चाहिँ यो हाम्रो जो हजुरले भन्नुभयो माउन्टेन फ्लाइट गर्ने सम्भावना अत्यन्तै छ यहाँ चाहिँ।
यो चाहिँ अब प्रारम्भिक पहिलो प्रयास भएर 5 दिनको हो, त्यसलाई बढाउन सक्नेमा आशावादी पनि हुनुहुन्छ तपाईँहरू।
त्यो त अत्यन्तै
र एकचोटि चाहिँ माउन्टेन यो चाहिँ हेलिकप्टरमा फ्लाइट गर्दाखेरि 5 जना जान सक्छ होइन?
त्यो 5जना मजाले जान सक्छ। 5जनाको ग्रुप आयो भने एकचोटि जान सक्छ। हामी खप्तडमा आधादेखि 1 घन्टासम्म उहाँहरूलाई अब त्यो उहाँहरूको अवस्था हेरेर कोही वृद्ध जाला उहाँहरूलाई हामीले चाहिँ, किनभने धनगढीको मान्छे एकैचोटि खप्तड जाँदाखेरि त्यहाँ चाहिँ हाई अल्टिच्युड हुन्छ, त्यसले गर्दा उहाँहरूलाई चाहिँ श्वास प्रश्वासमा समस्या हुनसक्छ, जो हाम्रो अहिले लेक लाग्ने भन्ने सिस्टम छ। त्यो भावनाले हामीले चाहिँ त्यो मान्छेको यङ जेनेरेसनको छ भने उहाँहरूलाई अलिक बढी हिउँमा खेल्न दिने भयो। अब अलिक वृद्ध छ भने उहाँहरू त अब कोही धार्मिक हिसाबले जाने भयो, उहाँहरूलाई दर्शन गराएर मात्रै पनि फर्काउन सकिन्छ। किनभने भोलि त यो उहाँहरूलाई अवस्था हेरेर उहाँहरूको चाहिँ समयको त्यहाँ हामीले चाहिँ राखेका छौँ।
तपाईँको धनगढीबाट पनि अब चाहनेले हेलिकप्टर मार्फत जान सक्छ, दिपाइलबाट त तपाईँको अब खास दिपाइलमै रहन्छ र झिक्राना पुगेर पनि त्यहाँबाट चाहिँ चढ्छौँ हेलिकप्टरमा भने पनि पाउँछ। 3वटा अप्सन छ।
3वटा अप्सन छ। अहिले हाम्रो यो 5 दिनको लागि हाम्रो डोटी नै बेस रहन्छ। अनि जस्तै 5 दिन 14देखि 18 हाम्रो डोटी नै बेस रहन्छ। त्यसपछि हाम्रो धनगढीबाट अनि हामी जान्छौँ, यहीँबाट हेलिकप्टर जान्छौँ भन्दाखेरि अनि हाम्रो धनगढी बेस रहन्छ। अब हाम्रो कस्तो भने एकै दिनमा डोटीबाट फ्लाइट गरिरहेछौँ, फेरि धनगढीबाट हाम्रो चाहिँ कोही 5जनाको ग्रुप आयो भने उहाँहरूलाई हामी चाहिँ खप्तडमा त्यो दिन चाहिँ लैजान असमर्थ हुन्छौँ, किनभने उहाँहरूको लागि हाम्रो ठ्याक्कै पछाडि हुन्छ। त्यो जस्तै आउँदाखेरि हेली त त्यहाँदेखि यहाँ आउँदाखेरि त रित्तै आउनुपर्छ, त्यसले उहाँहरूको कष्टमा वृद्धि हुनसक्छ। अहिले त हामीले सब्सिडाइज गरेर एकदमै न्यूनतम मूल्य राखेको हो यो। त्यो भए हुनाले धनगढीबाट पनि जान सकिन्छ, हामी सुदूरपश्चिमको जुनसुकै जिल्लाबाट पनि जान सक्छौँ। तर अहिलेको त्यो बेस चाहिँ दिपालबाट हो, धनगढीबाट हो र हाम्रो झिग्रानाबाट हो, 3 ठाउँबाट हामीले बेस राखेको हुँदा अब अहिलेको लागि त्यो छ। र सुदूरपश्चिमको जुनसुकै ठाउँबाट हामी अब लुम्बिनी प्रदेशको नेपालगञ्जबाट अनि हाम्रो यो चाहिँ पहल कदमी भइराखेको छ, त्यहाँबाट पनि हुनसक्छ। म यो सबैलाई जानकारी गराउँछु।
अहिले 5 दिनको लागि चाहिँ हाम्रो हेलिकप्टरको बेस दिपाइलमा रहन्छ,
दिपायल हुन्छ, तर धनगढीबाट पनि हाम्रो बुकिङ चाहिँ खुल्लै हुन्छ।
धनगढीबाट पनि बुकिङ खुला रहन्छ।
हजुर,
धनगढीबाट यो चाहिँ सडक मार्ग हुँदै जानेहरू अथवा प्लेनबाट जानेहरूलाई पनि त्यो अफर जुन चाहिँ प्याकेज छ त्यसमा समाहित हुन सक्नुहुन्छ उहाँहरू।
प्लेनबाट जाने सुविधा चाहिँ छ, मजाले सक्नुहुन्छ उहाँहरू।
आदरणीय श्रोता, हामी खप्तड हेली टुरको प्रसङ्गमा कुराकानी गरिराखेका छौँ। खप्तड 22वटा पाटन, 53वटा थुम्का सहित हरियाली र अब अहिले यो सिजनमा अब हिउँले ढाकिएको अवस्थामा त्यहाँको चाहिँ दृश्यावलोकन गर्न सकिन्छ। खप्तड बाबाको आश्रम, त्रिवेणी तीर्थस्थल पनि रहेको छ। त्यसै गरी अन्य त्यो चाहिँ धार्मिक स्थलका रूपमा पनि त्यहाँ चाहिँ परिचित छ ठाउँ त्यहाँको। यो चाहिँ बझाङ, बाजुरा, डोटी र अछाम जिल्लाको सङ्गम स्थल मानिने खप्तड समुद्री सतहदेखि 3000 मिटरको उचाइभन्दा माथि रहेको छ र 225 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको खप्तडका पाटनहरूको दृश्यावलोकन गर्नको लागि जुनसुकै मौसममा पनि त्यहाँको चाहिँ प्राकृतिक सुन्दरता भिन्न किसिमको पाउन सकिने अवस्था भर्खरै दीपकजीले हामीलाई बताउनु भएको छ। दिपायल, डोटीको झिग्राना, धनगढीबाट यात्रा गर्न सकिने र 5 दिने जुन एउटा हेली टुरको जुन प्याकेज उहाँहरूले चाहिँ घोषणा गर्नुभएको छ त्यो निकै नै सर्वसुलभ रहेको स्थिति छ र आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नका लागि अब चाहिँ दृश्यावलोकन गर्न चाहनेहरू, धार्मिक स्थलको रूपमा भए पनि त्यहाँको चाहिँ भ्रमण र अवलोकन गर्न चाहनेहरूका लागि यो चाहिँ निकै नै सुखद अवसर हो। यसलाई चाहिँ नगुमाउन हुनको लागि म अनुरोध गर्न चाहन्छु। छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि दीपकजीसँग मैले कुराकानी गर्नेछु र सँगसँगै 8:15 पछि तपाईँहरूका टेलिफोन कल लिनेछु। कुराकानी गर्ने क्रममै तपाईँहरूलाई के अब चाहिँ सोध्नुपर्ने, दीपकजीलाई यो खप्तड हेली टुरकै सन्दर्भमा सोध्नुपर्ने छ भने कृपया 091 410 216 मा 8:15 पछि फोन गर्नुहोला भनेर अनुरोध गर्दै खप्तड हेली टुरको प्रसङ्गमा कुराकानी गरिराखेका छौँ र कुराकानी गर्नको लागि स्टुडियोमै मैले आमन्त्रण गरेको छु दीपक बहादुर खड्कालाई। उहाँ होटल तथा पर्यटन व्यवसाय महासङ्घ सुदूरपश्चिमको अध्यक्ष हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घ डोटीका महासचिव र झिग्रानामा खप्तड होमस्टे सञ्चालन गरिराख्नु भएको छ। उहाँले उहाँसँग कुराकानी गरिराखेका छौँ। 8:15 पछि तपाईँहरूको कुनै जिज्ञासा छ यस विषयमा खप्तड हेली टुरको सन्दर्भमा भने 8:15 पछि 091 410 216मा फोन गर्नुहोला र दीपकजीलाई प्रश्न गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि भने म उहाँसँग कुराकानी गर्न गइराखेको छु। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यो चाहिँ एउटा चाहिँ मैले यो भिडियोमा पनि हेरेँ, विवेक शर्माजीले प्रश्न गर्नुभएको छ, खप्तडमा स्टे पनि हुन्छ अथवा त्यही दिन घर फर्किने हो भनेर चाहिँ सोध्नु भएको छ।
अब अहिले कस्तो छ भने खप्तडमा मैले अघि पनि भने त्यहाँको टेम्परेचर माइनसमा हुन्छ। एकैचोटि तराईको मान्छे त्यहाँ नाइट स्टे गर्दाखेरि उहाँहरूलाई श्वास प्रश्वासदेखि लिएर अन्य विभिन्न समस्या आउन सक्छ। त्यस्तो कोही व्यक्ति जान चाहन्छ, हामी चाहिँ खप्तडमा स्टे गर्न सक्छौँ भनेपछि स्वस्थ व्यक्ति कोही युवाहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामी त्यहाँ स्टे गराउन पनि सक्छौँ। तर के हुन्छ भने अलिकति चाहिँ चार्ज चाहिँ उहाँहरूको बढी हुन्छ। जो दिपायलमा हामीले नाइट स्टे गर्ने भनेका छौँ त्योभन्दा खप्तडमा चार्ज बढी हुन्छ। हामीले एकचोटि उहाँहरूलाई छोड्न जानुपर्छ भने फेरि एकचोटि लिन आउनुपर्छ। त्यो कारणले गर्दा हेलीको चाहिँ चार्जमा बढी हुनसक्छ। खानपिनमा त चार्ज बढी हुने कुरो भएन, हाम्रो चाहिँ हेलीको चार्ज त्यसमा चाहिँ वृद्धि हुनसक्छ।
त्यो खप्तडमा हेलिकप्टर मार्फत लगेपछि त्यो क्षेत्रमा कति समयसम्म चाहिँ रोकिन्छ, अवलोकन गर्न चाहिँ दिइन्छ
अब हामीले खप्तडमा गइसकेपछि अब त्यतिखेर त हिउँ नै हुन्छ होला सायद, चिसो ठाउँ हो, धेरै समयसम्म त्यहाँ रोकिराख्नुपर्ने आवश्यकता पनि देख्दैनौँ। उहाँहरू त त्यहाँ खप्तडमा उहाँहरूलाई दिने समय जस्तै अहिले त विभिन्न टिकटक, फेसबुक अनि कसैलाई चाहिँ डकुमेन्ट्री बनाउने, कसैलाई भिडियो सुट गर्ने त्यो समयहरू उहाँहरूले पाउनुहुन्छ।
र त्यो पाटन क्षेत्रको फन्को पनि त लगाउनुहुन्छ होला।
होइन, आकाशबाट हामी सबै ठाउँमा घुमाउँछौँ भने हामी ल्यान्डिङ उहाँहरूलाई चाहिँ जो फोटोसुट गर्ने समय चाहिँ एक ठाउँमा मात्रै दिन्छौँ। हामी जस्तै त्रिवेणी, नजिकको ब्यारेक, बाबा कुटी यस्तो स्थानको लागि हामी चाहिँ त्यहाँ चाहिँ हेली
पहिले सम्झौता जस्तो होला नि उहाँहरूको सहमतिमा कहाँ स्ट्यान्ड गर्ने।
होइन, अरू ठाउँमा त तपाईँको अब हिउँ धेरै पऱ्यो भने त जस्तै हिमपात धेरै छ भने गत सालमा यो आजको डेटमा तपाईँको 6 फिट हिउँ थियो। 6 फिट हिउँमा त त्यहाँ चाहिँ जताततै हेलिकप्टर राख्न सकिँदैन, किनभने त्यहाँ चाहिँ त्यो सेनाभन्दा अरू मान्छे त्यहाँ हुँदैन, व्यक्ति हुँदैन त्यो अवस्थामा भने उहाँहरूको नै सहयोगमा चाहिँ हामीले त्यो हेलिप्याड सफा गराउने हो। उहाँहरूको चाहिँ निकुञ्जको अनुमति लिएर हामीले चाहिँ नि त्यहाँ भ्रमण गराउने हो भने सबै ठाउँमा त रेस्क्यु गर्न अलिक गाह्रो हुन्छ, उद्धार गर्न गाह्रो हुन्छ। त्यो भावनाले हामी निश्चित आकाशबाट चाहिँ हामी सबै दर्शन गराउँछौँ खप्तडको पुरै भने हामी चाहिँ जस्तै बाबा आश्रम त्यहाँको चाहिँ जो 50 वर्ष तपस्या गरे खप्तड बाबाले, त्यो महत्त्वपूर्ण चिज त्यो हो। त्रिवेणी धाम त्यस्तो त्यस्तो ठाउँमा चाहिँ हामी उहाँहरूलाई चाहिँ सजिलै तरिकाले देखाउन सक्छौँ।
यो चाहिँ खप्तड यो एउटा सपना पनि हो, भोलिको दिनमा यही कुरालाई निरन्तरता दिन सकियोस् भन्ने हेतुले पनि तपाईँहरू व्यवसायहरूले यसलाई चाहिँ एउटा पहिलो पाइलाको रूपमा लिइराख्नु भएको होला। अहिले अब चाहिँ यो तपाईँहरूले चाहिँ यो निजी क्षेत्रबाट यसलाई चाहिँ प्रमोट, प्रवर्धन, पर्यटन व्यवसायलाई यसरी प्रवर्धन गर्नुपर्छ भनिराख्दाखेरि सरकारी तहबाट के कस्तो तपाईँहरूलाई चाहिँ सहयोग सरकारी पक्षले गरेको छ अथवा तपाईँहरूको अपेक्षा चाहिँ के छ यही सन्दर्भमा पनि?
अब के छ भने अब हाम्रो सरकारी पक्षसँग पनि हाम्रो थुप्रै आशाहरू छन्। अब एक त कस्तो छ भने हामी चाहिँ यो अहिलेको उद्देश्य भनेको हामी चाहिँ विभिन्न व्यवसायहरूलाई चाहिँ खप्तडमा ल्याउन सक्छौँ। खप्तडमा ल्याउँदाखेरि खप्तडै मान्छे त्यहाँ चाहिँ अवतरण गर्दैन, उहाँहरू चाहिँ धनगढी पुग्नुहुन्छ, त्यसपछि डोटी जानुहुन्छ, डडेलधुरा जानुहुन्छ। यो अवधिमा जहाँ जहाँ चाहिँ संलग्न हुनुहुन्छ उहाँहरू त्यहाँ पुग्नुहुन्छ। जस्तै यहाँको व्यावसायिक उद्योगहरूको सम्भावना खोजी हुन्छ, हाम्रो उद्योगीहरू पनि आउन सक्छन् यसमा। त्यसपछि यो देशका चाहिने जनप्रतिनिधिहरू हुनुहुन्छ। अब हाम्रो चाहिने कोही पोखरा, लुम्बिनी, काठमाडौँ जस्तै सुदूरपश्चिमकै हकमा पनि तपाईँको के अरे दार्जिलिङ, इलाम त्यस्तो जानेछ। उहाँहरूलाई पनि एकचोटि खप्तडमा पनि आइदिनुहोस् तपाईँहरू, हाम्रै 88वटा स्थानीय तह छ, प्रदेश सरकार छ, यतै पनि सुदूरपश्चिममा पनि उहाँहरूले चाहिँ यो अफर हो, उहाँहरूलाई पनि धेरै कष्ट पनि छैन यसमा। एउटा के अरे अङ्कगणितीय हिसाबले पनि थोरै कष्टमा चाहिँ हामी जान सक्छौँ भने एउटा समयको पनि सदुपयोग गरेका छौँ। हामीले त्यो प्याकेजमा शुक्र र शनिबार पारेका छौँ। एकै दिन धनगढीबाट खप्तड घुमेर मजाले आउन सकिन्छ, 2-3 घन्टाको समय मात्रै छ यसमा। उहाँहरूले चाहिँ त्यो समयको सदुपयोग गर्न सक्नुहुन्छ भने अर्को चाहिँ जो व्यवसायहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले अपेक्षा लिएका छौँ, किनभने अहिले आफ्नो व्यवसायमा दिने अफरहरू उहाँहरूले थाइल्यान्ड, सिङ्गापुर, हङकङ दिनुहुन्छ। त्यस्ता व्यवसायहरूले पनि अब चाहिँ नि हाम्रो यहाँ जति पनि कम्पनीहरू उद्योगहरू छन् उहाँहरूले चाहिँ जो दिने प्याकेजहरू छन् त्यो अफर पनि हाम्रो यहाँ सुदूरपश्चिमका पर्यटकीय गन्तव्यमा दिनु पर्यो, यहाँको माउन्टेन फ्लाइटमा दिनु पर्यो, त्यो चाहिँ अपेक्षा लिएका छौँ। यो चाहिँ हाम्रो खप्तड हेली टुरको एउटा चाहिँ उद्देश्य हो। त्यसै गरी यहाँका जति पनि व्यवसायहरू छन् उहाँहरूले पनि त आफ्नो व्यापार व्यवसाय गरेका छन्, पैसा त कमाएका छन्, तर घुम्ने अवसर पाएको छैन, एउटा चाहिँ सामान्य नजिकैको खप्तड हेर्न पाएको छैन। त्यो उहाँहरूलाई पनि चाहिँ एउटा अपर्च्युनिटी हो भने अर्को चाहिँ जति पनि धार्मिक आस्था लिएका वृद्ध वृद्धाहरू छन्, आफ्नो आमा बुवा हामी त हरिद्वार जान्छौँ अनि के अरे अरू अरू ठाउँमा जान्छौँ तीर्थस्थल गर्न, यो माघको महिना हो, एउटा चाहिँ धार्मिक पवित्र महिना हो। खप्तड जस्तो एउटा पवित्र तीर्थस्थलमा चाहिँ त्यो त्रिवेणी धाममा पुग्न पायो भने उहाँहरूको त त्यो हरिद्वारभन्दा पनि चाहिँ एउटा चाहिँ मनोकाङ्क्षाहरू पुरा होला भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। यसरी 4-5 किसिमको चाहिँ हामीले व्यक्तिहरूलाई, जस्तै कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो बिदाहरू शनिबारको दिन बिदाहरूलाई सदुपयोग गर्न पाउनुहुन्छ, पारिवारिक रूपमा चाहिँ आफ्नो परिवारलाई फ्यामिली टुरको रूपमा चाहिँ खप्तड लैजान सक्नुहुन्छ, सँगै एउटा परिवार चाहिँ सँगै खप्तडमा चाहिँ जान पाउनु भने उहाँहरूको लागि त्यो पनि एउटा सौभाग्यको विषय हो।
5 जना सँगै भएर बुकिङ गर्न सक्नुहुन्छ कसैले पनि, हैन?
एकजनाले पनि पायो बुकिङ गर्नलाई त हामी एकजनालाई पनि खप्तड घुमाएर ल्याउन सक्छौँ, किनभने एक एकजना त थुप्रै पनि हुनुहुन्छ। त्यो एउटा अवसर हो पारिवारिक हिसाबले। कसैले ग्रुपमा हामी 5जना मिल्ने साथीहरू जान्छौँ, हाम्रो चाहिँ परिवारमा बुवा मम्मीलाई लगेर चाहिँ त्यहाँ धार्मिक तीर्थ गराउँछौँ, आफ्ना छोराछोरीलाई घुमाउँछौँ भने त त्यो त अपर्च्युनिटी हो नि उहाँहरूको लागि।
र यो अन्यत्रको हेर्दाखेरि निकै सस्तो हो।
धेरै सस्तो हो यो। अहिले चाहिँ जो हाम्रो अन्यत्रको हेर्दाखेरि सस्तो भन्दाखेरि हाम्रो जो काठमाडौँदेखि दिपायलीसम्म धनगढीसम्म आउने जो हेलीले पोजिसनिङ चार्ज लिन्छ 5-6 लाख रुपियाँ हामीले त्यत्तिकै तिर्नुपर्छ एकचोटि आएको भने, त्यो चार्ज चाहिँ उहाँहरूले सब्सिडाइज गरेको हुँदा यो उहाँहरूले दिएको अफरमा पनि हामी किन नजाने यति सस्तोमा। होटलले पनि सब्सिडाइज गरेको छ, होटलहरूले पनि आफ्नो गरेको छ भने एयरलाइन्सले पनि दिएको छ, त्यो दिएको सदुपयोग किन नगर्ने? छुट दिएको हो नि त यो अहिले, ल आउनुहोस् खप्तड घुम्न आउनुहोस्, एउटा अफर हो यो।
अब उस्तो त अब यो सिजनमा खप्तडमा त्यस्तो पर्यटकीय गतिविधि त शून्य नै हुन्छ, हैन?
अहिले त शून्य नै हुन्छ।
चैतसम्मलाई।
अब यो हेलीभन्दा अर्को त्यहाँ विकल्प छैन। अहिले पैदल जाँदाखेरि धेरै तपाईँको हिमाल चढे जस्तै जानुपर्छ, एकदमै जोखिम छ त्यहाँ चाहिँ बस्ने। अब राज्यको पक्षबाट गर्नुपर्ने विकासको पूर्वाधारहरू कुनै पनि छैन। एउटा सञ्चारको तपाईँको चाहिँ त्यहाँको टेलिफोनको नेटवर्क बत्ती घाम लागेपछि मात्रै आउँछ, हिमपात भयो पानी पऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ नेटवर्कै जान्छ अनि मान्छे चाहिँ नि अल्पत्र पर्न सक्छ। अनि त्यसपछि तपाईँको अर्को कुरा अब त्यहाँ त अत्यन्तै चिसो ठाउँ हो, त्यो हुँदाखेरि अब सबै कुराको व्यवस्थापन छैन, राम्रो बस्ने खाने बस्ने त्यस्तो निजी क्षेत्रले चाहिँ व्यवसाय गर्नको लागि सरकारले राज्यले त्यो निकुञ्जहरूले अहिलेसम्म चाहिँ त्यस्तो दिएको छैन। त्यहाँ गएपछि त धेरै जोखिममा पर्न सक्छ मान्छेहरू, त्यो भएर पनि मान्छे पर्यटक नभित्रिएको कारणहरू हुनसक्छ। विभिन्न चाहिँ निकुञ्जहरूका एउटा आफ्ना नियम कानुनहरूले चाहिँ प्रतिबन्ध गरेको छ यहाँ आउने वातावरणलाई, र हाम्रा राज्यका पोलिसीहरूले चाहिँ नि त्यसलाई चाहिँ बन्देज गरेको छ यहाँ आउने पर्यटकहरूलाई।
तर अब अन्य जस्तो चितवनमा चाहिँ पर्यटकीय गतिविधिहरू हुन्छ, बर्दियामा पनि छ, त्यसै गरी खप्तडमा पनि गर्न दिनुपर्छ भन्ने किसिमको लबिङ तपाईँहरूले गरिराख्नु भएको छैन?
अब हामीले थुप्रै लबिङहरू गऱ्यौँ, सरकारका जतिवटा मन्त्रीहरू आउनुहुन्छ उहाँहरूलाई हामीले ज्ञापन पत्र दियौँ, ध्यानाकर्षण गरायौँ। अब अहिले यस्तो बेलामा पनि हामी चाहिँ उहाँहरूलाई चाहिँ खप्तडमा स्वागत गर्न तयार छौँ, ल आइदिनुहोस् तपाईँहरू खप्तडमा भ्रमण गरिदिनुहोस्, एउटा प्रचार पनि हुन्छ, तपाईँको चाहिँ एउटा आफ्नो क्षेत्रको चाहिँ विकास पनि हुन्छ। उहाँहरूले त्यहाँ प्रत्यक्ष पुग्यो भने त त्यहाँको समस्याहरू के हुन् तीलाई पनि देख्न पाउनुहुन्छ उहाँहरूले। आफ्नो भोलि राज्यका बजेटिङ हुनु पूर्व चाहिने जो गरिने क्रियाकलापमा पनि उहाँहरूले समावेश गर्न सक्नुहुन्छ। अब राज्यको तर्फबाट अहिलेसम्म त्यस्तो कुनै पनि पहल कदमी चालिएको छैन। अब देख्नुभयो तपाईँले कहिलेदेखि के अरे 3-4 वर्षदेखि त्यहाँ चाहिँ पर्यटन क्षेत्र विकास समिति भन्ने त्यो विघटनको विघटन रह्यो। अहिले पनि तपाईँको गठन भइसकेको छ, तर उहाँहरू अझै सक्रिय हुनुभएको छैन। कति दिन भइसक्यो, धेरै दिन भइसक्यो। हामी बारम्बार चाहिँ उहाँहरूलाई घचघच्याउने, धकधकाउने र उहाँहरूलाई आफ्ना आवाजहरू बुलन्द गर्ने कार्यमा चाहिँ निरन्तरता छौँ। अब यो उहाँहरूले हामी पटक पटक भन्छौँ, फेरि उहाँहरूलाई पुनः चाहिँ आग्रह गर्न चाहन्छौँ। अब यत्रो डोटी के अरे यो सुदूरपश्चिम प्रदेशमा 88वटा स्थानीय तह छ, अनि त्यसपछि प्रदेश सरकार छ। त्यो माथि केन्द्र सरकारको मुख ताकिराख्नुपर्ने अवस्था म देख्दिनँ, किनभने त्यहाँको वरिपरिको जनताहरू यहाँको हाम्रो यो सबै यहीँबाट लगायो भने हामीले त्यहाँ केही गर्न सक्यौँ, त्यहाँ कुनै पूर्वाधारको विकास गर्न सक्यौँ, बाटोघाटो तपाईँको चाहिँ त्यो विकास गर्न सक्यौँ, निजी क्षेत्रलाई त्यहाँको होटल क्षेत्र सञ्चालनका लागि अनुमति दिन सक्यौँ भने त्यहाँ पर्यटकलाई हामीले भित्राउनको लागि बाहिर जानुपर्ने, प्रचार प्रसार गर्नुपर्ने छैन। त्यो अटोमेटिक सुन्दर ठाउँ छ, त्यसको प्रचार धेरै भइसकेको छ, तर त्यहाँ जानलाई समस्या पूर्वाधारको विकास नभएर मात्रै हो। अब यो राज्यले चाहिँ पूर्वाधारको विकासमा विशेष जोड दिनुपर्छ भन्ने चाहिँ मैले यहीँबाट सरकारहरू, सबै सरकारहरूसँग चाहिँ म आग्रह गर्न चाहन्छु।
अहिले खप्तड घुम्न जानेहरूलाई झिग्रानासम्म गाडीले पुर्याउँछ? सडक मार्ग पुगिसकेको हो?
अहिले झिग्रानासम्म प्रदेश सरकारकै उसमा चाहिँ बाटोहरू सिलगढीदेखि 14 किलोमिटर बाटोहरू झिग्रानासम्म पिच हुँदैछ अहिले। अब त्यो केही वर्ष, 1-2 वर्षमा चाहिँ त्यो पिच होला। त्यहाँबाट तपाईँको खप्तड जानको लागि 6 घन्टा पैदल जानुपर्छ। अब त्यहाँ तपाईँको धेरैचोटि हामीले सम्भाव्यता अध्ययन गऱ्यौँ, केबल कारका सम्भावना गऱ्यौँ, रोडका गऱ्यौँ। हामी सरकारहरूसँग लबिङमा छौँ, निजी क्षेत्रका ठुल्ठुलो विशिष्ट उद्योगीहरूसँग पनि हामी छलफल चलाएका छौँ। अब एउटा वातावरण चाहिँ गभर्मेन्टले दिएको छैन कि निजी क्षेत्र काम गर्नलाई उत्साहित छन्, त्यहाँ चाहिँ लगानी गर्नलाई उत्साहित छन्, तर राज्यका पोलिसीहरूले चाहिँ बन्देज गरेको छ। कि त सरकारले आफै गर्नुपर्छ, होइन भने त निजी क्षेत्रलाई काम गर्ने वातावरणको त सिर्जना गर्नुपर्छ। त्यस्तो अवस्था चाहिँ अहिलेसम्म।
सडकभन्दा पनि केबल कारको सम्भावना अझ राम्रो छ होला नि, के तपाईँहरूको चाहिँ?
अब केबल कारको सम्भावना चाहिँ छ होइन, अब तर के हुन्छ भने कुनै पनि इन्भेस्टरले आफ्नो बेनिफिट नभइकन चाहिँ त्यहाँ इन्भेस्ट गर्दैन। उसले त पब्लिक मुभमेन्ट हेर्ने, कति पब्लिक मास कति छ, त्यहाँको फ्लो कति छ, टुरिस्टहरूको फ्लो कति छ, त्यो हेर्ने भयो। त्यो भावनाले हामीले चाहिँ थुप्रैचोटि हामीले धेरै चाहिँ यहाँको जति पनि केबल कारका सञ्चालकहरू छन् उहाँहरूसँग पनि हामीले परामर्श समन्वय गरिरहेका छौँ। अब त्यहाँ राज्यले धेरै गर्नुपर्ने आवश्यकता म देख्दिनँ। 5-7 करोडको एकचोटि चाहिँ फुट ट्रेलहरू बनाइदियो, यहाँदेखि डोटीबाट बझाङ, अछामबाट बाजुरा, यस्तो ट्रेलहरू खप्तडमा विकास गरिदियो भने अब हाम्रो चाहिँ एकदमै यो त ट्रेकिङ गर्ने रुट हो खप्तड जस्तो क्षेत्र, त्यसलाई चाहिँ हामीले ट्रेकिङ रुटको विकास गर्न सक्यो भने अब त्यो तब मात्रै पर्यटकीय गन्तव्यमा अझै विकास हुन सक्छ। अब गाडी पुर्यायो भने धेरै पर्यटक त आउला, तर त्यसले के हुनसक्छ भने खप्तडमै गाडी पुग्यो भने त्यहाँको जति पनि छ नि जो सौन्दर्यता छ त्यो सौन्दर्यताको ह्रास हुँदै जान्छ। त्यहाँ भएका जति पनि जडीबुटी, त्यहाँ भएका जति फुलहरू, त्यहाँ भएका जीवजन्तु, त्यसलाई चाहिँ प्रत्यक्ष असर चाहिँ पुग्न सक्छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा अनुमान हो।
त्यही भएर अन्य विकल्प, सडकभन्दा पनि अन्य विकल्पहरूको बारेमा सरकारले सोचोस् भन्ने तपाईँहरूको चाहिँ अनुरोध छ।
अब जस्तै ट्रेकिङ रुट गर्नको लागि त तपाईँको त्यसमा धेरै, जस्तै केबल कार गर्दाखेरि धेरै खर्च आउँछ, त्यहाँ ठुलो इन्भेस्ट लाग्न सक्छ।
जस्तो केबल कारको कुरा भयो, ट्रेकिङ रुटकै कुरा भयो।
अब त्यहाँ रोड पुर्याउँदाखेरि पनि त ठुलो इन्भेस्ट हुनसक्छ, तपाईँको करिब 3-4 महिना हिउँ हुन्छ। अब त्यत्रो राज्यको लगान लगाइसकेपछि 12 महिना चल्नु पऱ्यो कि त रोडहरू। अब त्यो त हिमपात भएको बेला चाहिँ त्यहाँ गाडीहरू सञ्चालन हुन सक्दैन, त्यो राज्यको चाहिँ 4 महिनाको लागि किन रोड पुर्याउने? ट्रेकिङ रुट चाहिँ हामीले गरिदियौँ। जस्तै अहिले चाहिँ घोडासवारीको लागि छुट्टै तपाईँको के अरे घोरेटो बाटो निर्माण गरिदियौँ, मान्छे हिँड्ने फुट ट्रेलको विकास छुट्टै गरिदियौँ, ठाउँ ठाउँमा टी सपहरू के अरे यो खानापानी खाने यस्तो चाहिँ आवासगृहहरू त्यस्तो भइदियो भने त तपाईँको चाहिँ नि खप्तड त मान्छेको ओहिरो लाग्छ, पर्यटकलाई त हामीले त्यहाँ थेक्नै सक्दैनौँ, त्यो अवस्था हुनसक्छ। त्यही भएर
त्यसका लागि राज्यबाट स्पष्ट रोड म्याप भयो भने व्यवसायहरूले पनि त्यहाँ लगानी गर्नु चाहिँ रुचाउँछन् भन्ने हो।
अब व्यवसायहरूले लगानी गर्न त अहिले पनि रुचाउँछन्। तपाईँको जो राज्यले गरेका बन्देज छन् त्यहाँ निजी क्षेत्रलाई अहिलेसम्म दिने चाहिने, त्यहाँको व्यवस्थापन दिने चाहिने, म 10 वर्ष लागिसक्यो हेर्नुहोस्, म आफ्नै कुरा गर्ने भने 10 वर्ष लाग्यो। हामीभन्दा अगाडिका पुस्ताहरूले पनि त त्यसमा चाहिँ पहल त गरेकै थियो होला नि। अहिलेसम्म त्यो नीतिहरू परिमार्जन भएका छैनन्। त्यो जबसम्म निजी क्षेत्रलाई चाहिँ त्यहाँ जाँदैन, त्यो धेरै गर्नुपर्ने केही छैन। कुनै एउटा क्लस्टरलाई यो क्षेत्र चाहिँ होटल क्षेत्रको लागि ल भनेर तोकिदिएर गभर्मेन्टले त्योबाट रोयल्टी पनि लिन पायो नि त, राज्यमा ट्याक्स आउँछ, सुविधा पनि पायो जनताले भने पर्यटकहरू अब चाहिँ बाहिरबाट आउँदाखेरि त उसले चाहिँ नि सुविधा पाउने भयो। अब अहिले त खप्तडमा के छ भने हाम्रो आवासको व्यवस्थापन छैन, अनि तपाईँको चाहिँ राम्रो रुटहरूको व्यवस्थापन छैन, टेलिफोन, पानी, तपाईँको त्यसपछि बिजुली, सबै पूर्वाधारहरूको विकास त हुनु पऱ्यो नि। स्वास्थ्य, यहाँदेखि दिपालीदेखि के अरे धनगढीदेखि एकैचोटि गइदियो भने त मान्छे बिमारी पर्न सक्छ। त्यहाँ चाहिँ स्वास्थ्यको पनि उपचार हुनुपऱ्यो, त्यसपछि बस्नलाई खानलाई राम्रो हुनुपऱ्यो। त्यो सुविधाहरू भएपछि मात्रै पर्यटक आउने हुन्। अब अहिले त फोटो हेरेर त सबै जान्छन्, तर त्यहाँ पूर्वाधार पाउँदैन। उसले गर्दा के हुने भयो भने उहाँले चाहिँ नेगेटिभ इम्प्याक्टहरू फैलिँदै जाँदाखेरि एक खप्तड त राम्रो छ तर व्यवस्थापन छैन। त्यो त आखिरी चाहिँ सबै सरकारमा जाने हो नि त। यो सरकारले के गरेन भन्ने त उहाँहरूमा कमजोरीहरू देखिन्छ। यसमा धेरै छैन, तपाईँहरू लागिदिनुहोस्। सरकारहरू सबै तहको सरकारहरूले यसमा हातेमालो गर्न सक्यो भने अनि मात्रै यो सुन्दर सुदूरपश्चिम बन्छ।
आदरणीय श्रोता, यहाँहरूले नागरिक सवाल सुनिराख्नु भएको छ र नागरिक सवालमा म चाहिँ पर्यटन व्यवसायी दीपक बहादुर खड्कासँग कुराकानी गरिराखेको छु। खप्तड हेली टुरको जुन चाहिँ उहाँहरूले माघ 14 देखि 18 गतिसम्म 5 दिनको लागि त्यसलाई चाहिँ अब सञ्चालन गर्ने भनेर भनिराख्नु भएको छ। त्यसका विभिन्न प्याकेजहरू रहेका छन्, त्यो विषयमा पनि कुराकानी गरेका छौँ। अझै तपाईँहरूको मनमा केही प्रश्न, त्यस्तो जिज्ञासा यही सन्दर्भमा छ भने 091410216 मा फोन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो तपाईँहरूको फोन कल लिने समय भएको छ। 091410216 तपाईँहरूको फोन कल गर्नको लागि खुला रहेको म जानकारी गराउन चाहन्छु र सँगसँगै म दीपकजीसँग पनि संवाद गर्न गइराखेको छु। अब यो चाहिँ जस्तो खप्तडको कुराहरू गर्दाखेरि सुदूरपश्चिममा पर्यटन प्रवर्धन गर्नको लागि खप्तड मात्रै छैन, रामारोशन, बडीमालिका, अपी, नाम्पा, साइपाल लगायतका चाहिँ क्षेत्रहरू रहेका छन्। अब धार्मिक हिसाबले त अब देवभूमि भनेर चाहिँ भनिन्छ, यहाँले चाहिँ भनिसक्नु भएको छ र सरकारको, प्रदेश सरकारको नारा पनि त्यो रहेको छ। यो समग्र चाहिँ पर्यटन व्यवसायले एउटा चाहिँ ऊर्जावान फड्को मारोस् भन्नका लागि सरकारी तवरबाटै काम नभएको हो सुदूरपश्चिममा, के छ तपाईँहरूको बुझाइ?
काम नभएको भनेर पनि म भन्न सक्दिनँ। त्यहाँ राज्यको थुप्रै पैसा लगानी भएको छ। 62 63 यता मात्रै अहिलेको यो 10-15 वर्षको दौरानमा मात्रै त्यहाँ 60 करोड खर्च भइसकेको अवस्था छ। तर पूर्वाधारको विकास हेर्ने भने केही पनि छैन। त्यो थुप्रै पटक पटक मिडियामा आएका कुराहरू हुन्, म त्यसलाई कोट्याइराख्नुपर्ने जरुरत छैन। अब यत्रो सरकार बने, थुप्रै सरकारहरू बने, प्रदेश सरकार बने, केन्द्र सरकार बने, अहिले त 3 तहको सरकार छ। यसले गर्दा के हुन्छ भने अब उहाँहरूले चाहिँ नि अहिलेसम्म एउटा मेन चाहिँ तपाईँको उद्देश्य त्यहाँ के हो त, कसरी पर्यटक भित्राउने एउटा लक्ष्य चाहिँ छैन। प्रदेश सरकारले जहिले पनि गर्छ, तपाईँले देखिराख्नुपर्छ। उहाँहरू 3 वर्ष भइसक्यो, उहाँहरू चाहिँ भाषणमा भन्नुहुन्छ कि हामीले प्रश्न गर्दाखेरि हामी सिक्दैछौँ, बच्चा छौँ भन्नुहुन्छ। ल बच्चा 1 वर्ष हुन्छ, 2 वर्ष हुन्छ, 4 वर्ष हुन लागिसक्यो कति बच्चा भन्ने। उहाँहरू फेरि 3 वर्ष आउँदाखेरि पनि तेस्रो वर्षको बजेटमा पनि उहाँहरूले मन्दिर मात्रै राख्नुभयो, त्यो भ्यू टावर मात्रै राख्नुभयो। त्यो भ्यू टावर र मन्दिरले मात्रै चाहिँ पर्यटनको विकास हुन सक्दैन। तसर्थ कुनै पनि पर्यटक, हाम्रा थुप्रै गन्तव्य छन्, यत्रो चाहिँ नि नदी नालाहरू छन्, यो वरिपरि 2-3 वटा छन् ठुल्ठुलो, यत्रो चाहिँ कर्णाली छ, यता महाकाली छ, सेती छ उता भने तपाईँको चाहिँ नि जल पर्यटनबाट पनि हामीले चाहिँ यहाँको विकास गर्न सक्छौँ, ऊर्जाबाट पनि विकास गर्न सक्छौँ। त्यसपछि चाहिँ नि हाम्रो चाहिँ अब धार्मिक हिसाबले त अब त्यो भइ नै हाल्यो। हाम्रो मानसरोवर हेर्नुहोस् कति नजिक छ यहाँबाट, मानसरोवर जानलाई धेरै नजिक छ। यहाँबाट ताक्लाकोट जाने हो बझाङको बाटो डोटी हुँदै भने त्यो धेरै छोटो बाटो छ, हामी त्यसरी पनि जान सक्छौँ। भने यत्रो चाहिँ नि भारतीय पर्यटकहरू अहिले चाहिँ नि उताबाट त्यसरी गइरहेछन्, बाहिरबाट गइरहेछन् भने हामी त्यो उहाँहरूलाई यहाँबाट भित्राउन सक्छौँ। छोटो दूरी छ, हाम्रो त बाउडर नजिकै छ, यता सिधै जान सक्छन्। उहाँहरूको चाहिँ नि एउटा फास्ट्र्याक भनेको छ, दिपायल जाने डोटी जाने फास्ट्र्याक भनेको छ, त्यो सधैँभरि अहिले 30-40 वर्ष भइसक्यो, त्यो एजेन्डामा छैन। ओएसटी सेतीका कुराहरू ल्याउनुहुन्छ, प्रत्येक चुनावमा निकाल्नुहुन्छ। आखिरी जाँदा त उहाँहरू 2 चोटि 3 चोटि सत्तामा पुगिसक्नु भएको छ, तर उहाँहरूले एउटा चाहिँ नीतिगत कुरामा चाहिँ अहिलेसम्म चाहिँ विकास गर्न सक्नु भएन। यसले गर्दा के हुन्छ भने म पटक पटक आग्रह गर्न चाहन्छु सरकार पक्षहरूलाई, यो मन्दिर हाम्रो परम्परागत शैलीमै चाहिँ हाम्रो मन्दिरहरू छन्। अहिले हामीले मन्दिरमा मात्रै बजेट गरेर यो पर्यटकहरूलाई भित्राउन सक्दैनौँ। तसर्थ यहाँ थुप्रै सम्भावना छन्, थुप्रै चुनौती छन्। यी चुनौतीलाई चाहिँ हामीले सम्भावनाको रूपमा चाहिँ अवसरको रूपमा लिँदै त्यसलाई चाहिँ त्यसरी विकास, पर्यटकीय विकास गर्न सक्यो भने हामी चाहिँ यो साँच्चीकै सुन्दर पश्चिम जो नारा लगाएका छौँ यो अति सुन्दर हुन्छ र यहाँको अनि समृद्धि हुन्छ। धेरै जोखिम ठाउँहरू छन्, बडीमालिका छ, त्यस्तो तीर्थस्थल छ, हेर्नुहोस् त्यहाँ जान कति कठिन छ। राज्य पहलबाट, राज्य क्षेत्रबाट एउटा पहल कदम भएको छैन त्यहाँ पुग्नको लागि, पूर्वाधारको विकास भएको छैन भने खप्तडका कुरा, बडीमालिकाका कुरा, बुढीनन्दाका कुरा छन्। त्यसपछि अब हिमालहरूका चाहिँ अब सबै हिमालमा चढ्ने चाहिँ कत्रो ओहिरो लाग्छ पर्यटकहरू। हाम्रो चाहिँ यो 5-6 6500 यस्तो 7000 मिटरका हिमाल चढ्ने पनि मान्छेहरू आइराखेको छैन। ती पर्यटकलाई त हामी त ल्याउन सक्छौँ नि त यहाँ। अब एउटा चाहिँ के भयो भने नीतिगत कुराहरू चाहिँ नि सुधार हुनुपर्ने चाहिँ जरुरी छ यहाँ।
दीपकजी, हामी खप्तड हेली टुरकै प्रसङ्गमा कुरा गरेर हामी चाहिँ टुङ्ग्यौँ। हामी कार्यक्रमको उत्तरार्धमा पुगेका छौँ। 8:21 भएको छ। 091 410 216मा कसैले फोन गर्नुहुन्छ भने तपाईँहरूको लागि फोन कल हाम्रो चाहिँ फोन नम्बर चाहिँ खुला रहेको म जानकारी गराउन चाहन्छु। र खप्तड हेली टुर गर्न चाहने व्यक्तिहरूले तपाईँहरूले शुक्रबार र शनिबार पनि पारेर चाहिँ मिलाउनु भएको छ ताकि कर्मचारीहरूलाई सजिलो होस् भन्नका लागि।
हो।
यसमा चाहिँ अब बुकिङ खुला धनगढीको जुनसुकै ट्राभल एजेन्सीमा गएर गर्न सकिने हो या के छ?
अहिले हामीले मैले सबै क्षेत्रमा गएर मैले भ्रमण गरेर आइसकेँ। यहाँको नाटासँग हिजो छलफल भएको छ। त्यसै गरी यहाँको उद्योग वाणिज्य सङ्घ, होटल सङ्घहरू र यहाँका विभिन्न वस्तुगत सङ्घहरूसँग पनि हाम्रो छलफल भएको छ। उद्योग वाणिज्य महासङ्घ सुदूरपश्चिमसँग छलफल भएको छ। आज हामी पत्रकार सम्मेलनमा सबै कुरा जानकारी गराउनेछौँ र हाम्रो यहाँको जुनसुकै क्षेत्रबाट पनि हाम्रो बुकिङ गरेर जान सक्ने चाहिँ हामीले अवस्था ल्याएका छौँ। सिधै गएर डोटीमा गएर पनि बुकिङ गर्न सक्यो, धनगढीमा पनि बुकिङ गर्न सक्यो।
जुनसुकै ट्राभल एजेन्सीले बुकिङ गर्छ।
त्यो बुकिङ हामीले उहाँहरूलाई आफ्नो प्याकेज डिजाइन गर्नुहोस् ल भनेर यो प्याकेज भनेर हामीले दिइसकेको छ। उहाँहरूले चाहिँ आफ्नो चाहिँ नि जुन जुनले चाहिँ त्यो खप्तडको प्याकेजमा राख्नुहुन्छ। काठमाडौँबाट पनि धेरै जसो मान्छेहरूले के अरे ट्राभल कम्पनीहरूले यो खप्तडको अहिलेको हेलिटोरमा प्रमोसन गरिरहेछन्, उहाँहरूले पनि आफ्नो विज्ञापनहरू राखेको छ। त्यस्तो अवस्थामा अब म त एउटा के भने म त्यो खालि खप्तडमा वातावरण मात्रै मिलाइदिएको हो। यो बुकिङको लागि अझै पनि ट्राभल कम्पनीहरू यहाँका चाहिँ उहाँहरूसँग समन्वय गर्दाखेरि उहाँहरूले मजाले खप्तड भ्रमण गरेर आउन सक्नुहुनेछ।
300को तपाईँहरूको चाहिँ लक्ष्य हो, त्योभन्दा बढी भयो भने जति पुग्छ सङ्ख्या बुकिङ गर्ने त्यो सबैले पाउँछ।
त्यो त सङ्ख्याको आधारमा दिनहरू वृद्धि हुँदै जान्छ। त्यो त अब जति मान्छेहरू पर्यटक आयो, हामी त 1000, 2000, 3000 जति आए पनि हामी त उहाँहरूलाई भ्रमण गराउन चाहिँ सक्छौँ। त्यो हाम्रो चाहिँ उद्देश्य हो। अहिले न्यूनतम पनि हामी 300 जना चाहिँ त्यहाँ पुर्याउँछौँ भन्ने चाहिँ हाम्रो लक्ष्य हो।
खप्तड कस्तो होला, घुम्न पाए हुन्थ्यो होला भन्न चाहिँ सोच्ने हाम्रो चाहिँ सुदूरपश्चिमवासी भनौँ अथवा यो कार्यक्रम सुनिराख्नुभएकाहरूलाई अन्तमा चाहिँ के भन्नुहुन्छ?
म सर्वप्रथम के भन्न चाहन्छु भने यो जो रेडियो दिनेश एफएमबाट यो अहिले सुनिराख्नु भएको छ, तपाईँहरू यो साँच्चीकै स्वर्ग छ खप्तड। हामी जस्तो फोटोमा देख्छौँ त्यस्तै त्यहाँ देख्छौँ। यो कुनै चाहिँ आर्टिफिसियल होइन, यो चाहिँ नेचुरल हो त्यहाँको चाहिँ खप्तड। तपाईँहरू आइदिनुहोस् एकपटक, यस्तो अवसर आउँदैन। अहिले सबैले सब्सिडाइज गरेर तपाईँहरूलाई चाहिँ एकदमै अफर ल्याएर चाहिँ यो सिजनमा चाहिँ हामीले खप्तड घुमाउने भनेका छौँ। अपाङ्ग, अशक्त कर्मचारीहरूदेखि लिएर यहाँका राष्ट्रसेवक, पत्रकार सबैलाई चाहिँ एउटा चाहिँ त्यो जानको लागि एकदमै सहज त। हामीले गाडीबाट गएर आफ्नै तरिकाले खप्तड बस्यौँ, हिँड्यौँ, पैदल जाँदाखेरि पनि हाम्रो 20 देखि 25 हजार खप्तडमा खर्च हुन्छ। अहिले हामीले 10,000मा मात्रै खप्तड घुमाउने भन्ने चाहिँ एउटा सन्देश दिएका छौँ। यो अवसरलाई चाहिँ तपाईँ नगुमाइदिनुहोस् र खप्तडमा पुग्ने तपाईँहरूको लक्ष्य हामी चाहिँ पुरा गर्न चाहिँ हामी तयार छौँ। धार्मिक महिना हो, धार्मिक महिनामा चाहिँ अहिले थुप्रै हरिद्वार जान्छन् अनि गैया जान्छन्, यता जान्छन् भने त्यो पवित्र ठाउँ खप्तडको पनि त्यो हरिद्वारभन्दा चाहिँ कम छैन। तपाईँहरू चाहिँ त्यहाँ धार्मिक आस्थाका लागि पुग्नुहोस् र तपाईँहरू पुण्य कमाउनुहोस्, आइदिनुहोस्। यो चाहिँ अवसरलाई नगुमाइदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
समय र संवादको लागि हार्दिक धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। र आज म यो रेडियो मार्फत पुनः जानकारी गराउन चाहन्छु, हामीले सूचना दिन नसकेको पनि हुनसक्छ। त्यो नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश कार्यालयमा चाहिँ दिउँसो ठिक 1 बजे चाहिँ हाम्रो पत्रकार सम्मेलन छ। यो रेडियो सुनेर बस्नुभएका पत्रकारज्यूहरूलाई सूचना यदि पाउनुभएको छैन भने म यही सूचनालाई चाहिँ आधार मानेर त्यो हाम्रो चाहिँ प्रेस मिटमा चाहिँ उपस्थित भइदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
आदरणीय श्रोता, खप्तड हेली टुर माघ 14 देखि 18 गतेसम्म सञ्चालन हुँदैछ र त्यहाँ चाहिँ घुम्न चाहनेहरूका लागि विभिन्न प्याकेजहरू होटेलहरूले पनि प्रदान गर्ने भएको छ र खप्तड हेली टुरले पनि एकदमै सस्तो चाहिँ प्याकेज लिएको छ भ्रमण गर्नको लागि भनेर चाहिँ भनेको अवस्था छ। तसर्थ यो समयमा खप्तड घुमेर त्यहाँको सौन्दर्य पान गर्न हुन चाहिँ अनुरोध गर्न चाहन्छु दिनेश एफएम दिनेश खबरको तर्फबाट। र यति भन्दै बाँकी जानकारीको लागि तपाईँहरूले आज पत्रकार सम्मेलन छ, पत्र पत्रिकामा पनि यो विषयमा चाहिँ पर्याप्त समाचारहरू चाहिँ प्रकाशित भएको अवस्था छ। तसर्थ 14 देखि 18 गतेसम्मको दिनमा खप्तड भ्रमण गर्न यदि तपाईँहरू चाहिँ निकै नै उत्सुक हुनुहुन्छ भने त्यो अवसरलाई क्यास गर्नुहोला भन्ने अनुरोधका साथ म नारायण अस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।